त्यो पत्रकारलाई जलाएर मारिएको हो कि कसले खिचेको भिडियो हो त्यो? बाहिर आगो लागिरहेको बेला कोही आनन्दसँग त्यसो गर्दो हो भनेपछि त जाँचबुझ त गर्नै पर्ने देखियो नि त। त्यहाँ त्यो तालमेल नै मिल्दैन। त्यो तिनकुनेको कुरा गर्दाखेरि अब उनीहरू सम्पूर्ण रूपमा, किनभने यो प्रतिगमन थियो, यो सबै राजाले गरेको डिजाइन हो र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ राजाले लिनुपर्छ भन्ने कोणबाट चिज बाहिर ल्याउन खोजिँदैछ। एउटा हरामीले त मार्यो नै पनि, भाटभटेनीमा लुटुन्जेलसम्म प्रहरी के हेरेर बसिरहेको त त्यहाँ पनि, जडीबुटीमा त्यत्रो हुँदासम्म किन त्यहाँ चाहिँ किन गोली चलेन त? मञ्चमा किन अश्रु ग्यास भयो र बिना औचित्य त्यो महर्जनको ज्यान किन गयो त? अब प्रचण्डलाई कसले कारवाही गर्ने, केपी ओलीलाई कसले कारवाही गर्ने? यिनीहरूलाई पनि हदैसम्मको कारवाही हुनुपर्ने हो मैले देख्दा। बोलेर हार्ने ओली, नबोलिकन जित्ने देउपा। प्रचण्ड चाहिँ आफ्ना ती सबै कुकृत्यहरूलाई शब्दजालभित्रबाट चाहिँ व्यवस्थापन गर्ने व्यवस्थापकीय क्षमता भएको एउटा कुटिल पात्र। त्यहाँ एउटा मान्छे त अझ यसरी त्यो रक्सौलको त्यो चाहिँ टोले दादा जस्तो यसरी पेस्तोल चलाएर हिँडिरहेछ। को त त्यो पेस्तोल चलाउने मान्छे? राजावादी राजावादी भन्छ नि यिनीहरू, त्यो राजावादी भन्ने हो कि?
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रधानमन्त्रीले सदनमा सम्बोधन गर्दा तिनकुने घटनामा मुख्य जिम्मेवार नै पूर्व राजा ज्ञानेन्द्र शाह हुन् भनेर प्रश्न पार्नुभएको जस्तो देखिन्छ। अब के राजालाई कारवाहीको दायरामा ल्याउन सक्छन् अथवा राजाको टाउकोमा दोष थुपारेर दोषी जो हो त्यसले उन्मुक्ति पाउने बाटो रचिँदैछ डाक्टर साहब?
त्यो त त्यही नै होला जस्तो छ, किनभने जुन आगजनीको जुन त्यहाँ काण्ड भएको छ, खास गरी त्यो पत्रकारको निधन सम्बन्धमा, त्यो अब माथिबाटै निर्देशित भन्ने छ र त्यो निर्देशनलाई परिपालन गर्ने क्रममा उनको ज्यान गएको भन्ने छ। अब त्यो प्रश्न त फेरि माथितिरै उठ्न पुग्छ। त्यो भन्दैमा प्रधानमन्त्रीलाई तान्न कतिको सुगम होला त? राजाको कुरा पनि मैले देख्दा त्यही हो। अब लोकतन्त्रमा आफूलाई लागेको प्रश्न जसले पनि उठाउन पाउने कुरालाई म नैसर्गिकता नै भन्ठान्छु। जस्तो उहाँहरूकै कुरा गर्ने भने हिजो चाहिँ निर्दलीय संविधान अन्तर्गतको राष्ट्रिय पञ्चायतमा पनि बहुदलको माग गरिन्थ्यो, मुर्दाबाद जिन्दाबादका नाराहरू पनि लाग्थे। अब अहिले त लोकतन्त्र, यो त नङ्गा नाचो, यहाँ त जे पनि गर्न पाइन्छ भन्ने छ। त्यो अन्तर्गत एउटा चाहिँ हरकत त्यहाँबाट भयो भनौँ न, जहाँ माथि उनीहरूले प्रश्न उठाइराखेका छन्। यसलाई सहज रूपमा लिनु मैले देख्दा लोकतन्त्रको गरिमा अनुकूल हुन्छ। जे त्यहाँ भएको छ त्यो चाहिँ कसरी भएको छ भन्ने कुरा को जिम्मेवारी कसले लिनुपर्ने हो, त्यो चाहिँ हाम्रो अभ्यास के छ, त्यसको चाहिँ के कारणले त्यो भएको छ। हामीले देख्दाखेरि आयोजकहरूले कार्यक्रम सुरुवात गर्ने बित्तिकै निजी घरबाट अश्रु ग्यास प्रहारको सुरुवात भएको छ। अब यो घर आगजनीको काम पनि तलबाट भएको छैन, माथिबाट भएको भन्ने छ। अब अनधिकृत रूपले अर्काको घरमा गएर यसरी चाहिँ हतियार प्रयोग गर्न पाइँदैन भन्ने पनि छ। यसमा अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, मानव अधिकारका दृष्टिकोणले यो के हुन्छ, यिनीहरूले भने जस्तो कुरा होइन, यो त एकदम गम्भीर कुरा हो। त्यो राजा महाराजा भन्ने कुरा त एउटा राजनीतिक स्टन्ट मात्रै हो।
अनि अब राजालाई लगाइदिइसके पछाडि अब कारवाहीको दायरामा पनि अब ल्याउन नसक्ने हो अथवा राजालाई दोषी देखाउने हो भने कारवाही त गर्नु पर्ला, उन्मुक्ति त दिन मिल्दैन होला। त्यसमा कारवाही गर्ने ल्याकत कतिको राख्छन्? एक कोणबाट त बालेन शाहले त्यहाँ कारवाही गर्न भनेर पत्र दौडाएर पुर्याउन गएका थिए, उनी त मिसफायर भइसकेका परिस्थिति छ डाक्टर साहब।
अनि यो एकदम यो कस्तो छ भनेदेखि यो ओह्रालो लागेको मृगलाई लखेट्ने जस्तो हुन्छ क्या। जस्तो यस्ता घटना हिजो पनि भएको छन् नि, भएको छैनन्?
गौर छ, अब त्यहाँ टिकापुरको त्यत्रो ज्वलन्त छ।
गोली कति चलाएका छन्, कति मान्छे झ्यालबाट खसेका छन्। अनि यसमा कहाँबाट यो राजा महाराजा भन्ने कुरा आउँछ, मैले त्यो बुझ्दै बुझिनँ क्या मैले। यो सबैले जस्तो अब राजा महाराजाकै कुरा गर्ने भने हिजैदेखि मल्लिक आयोग भयो, रायमाझी आयोग भयो, अब गौरको कुरा तपाईँले गरिहाल्नुभयो होइन, कोही पनि कारवाहीको दायरामा आइएन नि त हिजैदेखि। त्यसकारण यो पाटो नै अलग छ।
किनभने राजालाई यो घटनामा भन्दा पनि हिजोका घटनाबाट राजालाई कसरी भन्ने कुरा त हिजो नै निरूपित गरिने कुरा थियो होइन। अब त्यसपछि राजाले चाहिँ आफ्नो एउटा आशय व्यक्त गरेको कुरा सत्य हो। त्यो अन्तर्गत कति कानुनी विषय बन्छ त्यसमा विचारै विमर्श गर्न नमिल्ने भन्ने चाहिँ होइन। यो घटनामा चाहिँ त यो कानुन व्यवस्था चाहिँ आफ्नो काबुमा राख्न नसक्ने त सरकारको जिम्मेवारी हो नि त। यो त कि त्यहाँ जसै आगो लाएर भए पनि मान्छे मारेर भए पनि भनेर राजाले भनेको छ भने त्यो अर्कै कुरा भयो। जस्तो यो बालेन शाहको कुरा पनि तपाईँले जोड्नुभयो, के डकुमेन्ट त तल डकुमेन्ट राख्नुपर्छ होला नि त। त्यसकारण अब
ग्राउन्ड रियालिटी बिना नै उता गएको भएर भन्ने खालको कुरा छन्। त्यहाँ आयोजक जो थियो उसले अनुमति माग्छ होला, सिडिओले अनुमति दिन्छन् होला, त्यो नबुझिकन हतार हतार पत्र किन काट्यो बालेनले भनिरहेछ।
अनि होइन भनिराखेका छन् भन्ने कुरा होइन। ए हेर्नु न, यो कार्यक्रम औपचारिक रूपमा यसको आयोजक नवराज सुवेदी हुन्। त्यो स्थानीय रूपमा त्यो कार्यक्रमलाई कन्डक्ट गर्ने मान्छे दुर्गा प्रसाई हुन्। अब यहाँ दुर्गा प्रसाईले पनि प्रहरीमाथि प्रहार नगर, प्रहरीमाथि प्रहार नगर भनेको भन्नै छ, उसको पोजिसन त त्यही हो नि त। तर अब त्यो उत्तेजना चाहिँ काबुभन्दा बाहिर गयो भएपछि कोही चाहिँ भाटभटेनीमा पुगे, कोही जडीबुटीमा पुगे, कोही चाहिँ पार्टी कार्यालयहरूमा पुगे भन्ने छ। अब यो त मबको चरित्र हो, कुनै पनि भिडको चरित्र यस्तै हुन्छ। त्यसलाई काबुमा गर्नको लागि चाहिँ प्रहरी तैनात गरिएको हुन्छ। 3500 प्रहरी त्यहाँ तैनात गरिएको भन्ने छ। अब त्यो जुन महर्जन भन्ने भाइको निधन भएको छ त्यो पनि चाहिँ घम्साघम्सी र हानाहानमा भएको जस्तो देखिँदैन, अनायासै गोली पड्के जस्तो देखिन्छ।
उनी त्यहाँ यसो रेलिङमा बसिरहेछन्, न त्यहाँ ढुङ्गामुढा भइरहेछ, न प्रहरीले त्यसरी गोली नै चलाइहाल्नु पर्ने परिस्थिति छ।
अनि यो पो हो त, कहाँ राजा महाराजा भन्ने कुरा कहाँ आउँछ यहाँ भनेको? किन साथीहरू यसरी लागेका छन्, छक्कै पर्छु क्या म।
अब गणतन्त्र पक्षधर सबै दलहरू एक ठाउँमा उभिएर स्वयं प्रधानमन्त्रीले त्यो संसदमा जे खालको त्यो दृश्य देखियो डाक्टर साहब, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो पनि प्रधानमन्त्री बोल्दै गर्दाखेरि जुन प्रतिकार भयो त्यो चाहिँ संसदीय मर्यादा विपरीत भन्ने छ। अब अरू त संसदभित्र घम्साघम्सीहरू हुन्छन् होइन, तीभित्र पनि हानाहानसम्म भएको पनि विगत छ। सबै कुराहरू त भइ नै रहन्छन् त। संसदीय अब अभ्यासका क्रममा अब ती राम्रा हुन् नराम्रा हुन्, ती कहिले परिष्कृत हुन्छन् त्यो त हेर्दै जाने भविष्यले बताउने कुरा हो। तर प्रधानमन्त्री बोल्दै गर्दाखेरि जुन प्रतिकार भयो त्यो चाहिँ संसदीय मर्यादाको विपरीत भन्ने छ। अब अरू त मैले लेख्दा सामान्य कुरा हुन्, नोकझोक भइहाल्छ, छेडपेच भइहाल्छन्, हाउ भइ नै रहन्छ होइन। आफ्नो पक्ष मान्छेले राख्छ, त्यहाँ बुद्धि विवेकको प्रयोग सामान्यतया हुँदैन। सत्ता पक्षको अब भनौँ न, हिजै काङ्ग्रेस प्रतिपक्षमा थियो, कस्तो रवैया थियो, यसपटक काङ्ग्रेस चाहिँ सत्तामा गठबन्धन छ, ओली बोल्दाखेरि सबभन्दा ठुलो ताली उही पड्काउँछ। अब यसलाई के भन्ने बाबु, यो त अब संसदीय व्यवस्था हो। अस्ति त्यसै कारण कहाँको एउटा के अरे प्रदेश सभाको सभासद हाँसिरहेको थियो नि त, शून्य समयको सदुपयोग गरेर हजुर भन्ने। त्यो बिचरा अब गुरिल्लाबाट आएको मान्छे होला होइन। अब कम्युनिस्टको नजरमा हेर्दाखेरि त संसद भनेको त बोकाको राजखानी राखेर भैँसीको मासु बेच्ने ठाउँ हो भन्ने स्कुलिङ हुन्छ। अब त्यही सम्झ्यो होला त्यसले, बिचरा हा गरिरहेको थियो बिचरा, के भन्ने त यसलाई।
अब यो घटना राजा राजा भनेर जसरी उ गरिरहेछन् कि अब कारवाहीको दायरामा ल्याउनु होइन भने यो किन गराउँदैछन्, कमिटेड छु भनेर कि तलका यी अरूलाई पनि जसरी कारवाही गरिँदैछ। अब यहाँ जाँचबुझ आयोगका कुराहरू छन्, राप्रपा लगायतले स्पष्ट रूपमा एउटा निष्पक्ष जाँचबुझ आयोग भनिरहेछन्। काङ्ग्रेसभित्रै पनि गगन थापा लगायत जाँचबुझ आयोग चाहियो भन्छन्। सरकार 3-4 दिन भइसक्यो, अब यो घटनाक्रमलाई जाँचबुझ आयोगतर्फ लग्न खोजेको देखिँदैन। बरु त्यसलाई आपराधिक दायित्व वहन अन्तर्गत नै जो जो त्यहाँ संलग्न छन् उनीहरूले गर्नुपर्छ भन्ने देखिन्छ।
यो प्रकरणमा चाहिँ सरकारले लिएको पोजिसन र प्रतिपक्षले लिएको पोजिसन कस्तो हो डाक्टर साहब?
अब प्रतिपक्ष र सरकारको यसमा एउटै देखिन्छ हिसाब। उनीहरूको बुझाइमा यो प्रतिगमन हो, राजा ज्ञानेन्द्रले टाउको उठाएको स्थिति हो, ती प्रधानमन्त्रीले भनिरहेको थियो नि त। अब नियमावली यति भन्दै थिए ज्ञानेन्द्र शाही, यहाँ व्यवस्थाको कुरा छ, संविधानको कुरा छ, के नियमावली भनिरहेछ। अब प्रतिपक्ष पनि त्यहीँ छ, केही पनि बोलिरहेको छैन उसले। भनेपछि अहिले चाहिँ व्यवस्थामाथिको सङ्कट मूलभूत प्रश्न भन्ने उनीहरूको बुझाइ छ। तर यो व्यवस्थालाई रक्षा गर्ने नाममा अरू मर्यादाहरू चाहिँ परिपालन गर्नुपर्ने कि नपर्ने भन्ने गम्भीर प्रश्न चाहिँ अहिले आकर्षित भएको छ। किनभने प्रहरीले त्यहाँ अब आफ्नो जुन सामान्य नियम हो ती कुनै पनि परिपालन गरे जस्तो देखिँदैन। अब मुक्कामुक्की, घम्साघम्सी र परिस्थिति काबुभन्दा बाहिर जाने अवस्थामा हतियार चलाउनु परेको स्थिति पनि देखिँदैन। अब एकैचोटि चाहिँ निजी घरबाट अश्रु ग्यास प्रहार गरेबाट उत्पन्न भएको परिस्थिति यो देखिन्छ। जो पत्रकारको मृत्यु भएको छ त्यसको पनि इतिवृत्ति चाहिँ बाहिर आइरहेको छैन। भनेपछि त न्यायिक छानबिन गठन यसको एउटा अब प्रचलित अभ्यास भन्न सकियो। तर त्यहाँ पनि अब त्यही हुन्छ, आफ्नै मानिसहरू राखेर एउटा औपचारिकता जस्तो सहकारीमा आजै छानबिन समिति, आजै छानबिन समिति भन्थे के भयो त? त्यस कारणले यी सब औपचारिकताहरू हुन्। मुख्य कुरा होनहार युवाहरूको ज्यान गयो, उनीहरूको परिवारको के हुने, छोराछोरीको के हुने, अब मुख्य कुरा यो हो। यसरी मान्छे मारेर शासन कहिलेसम्म चलाउने, यसरी चाहिँ हुल उजोतमा मात्रै राजनीतिलाई कसरी व्यवहार गर्ने, यी हुन् महत्त्वपूर्ण प्रश्न चाहिँ, होइन? अब तर त्यसमा चाहिँ हामी आएको देखिनँ, मलाई त्यसमा चाहिँ दुःख लाग्छ। अब यी त एक दुई दिन हाहु हुन्छ, यताउता हुन्छन्, कमजोरलाई लगेर थुनछेक इत्यादि गर्छन्। अब त्यो फोटो देखाइरहेछन् नि त, एउटा त्यो सुन्तोला चोर्ने, त्यो सुन्तोला चोर्ने भन्ने अभागी चाहिँ यता दुर्गा प्रसाई, उता बिचमा केपी ओली, उतापट्टि उभिरहेछ, त्यही रहेछ यो मान्छे। अब यही फोटोलाई उनीहरूले अहिले कसरी प्रयोग गरिरहेछन् भने यो एमाले हो भनेर प्रयोग गरिरहेछन्, होइन? अब काहीँ दुर्गालाई काटेर ओली र त्यसलाई मात्रै देखाइराखेका हुन्छन्। अब सत्य त के हो भन्दाखेरि दुर्गा आफै एमालेका केन्द्रीय सदस्य हुन् नि त हिजोका। त्यो बेला आफ्नो पार्टीको अध्यक्षको दाहिने देब्रे बसेर चाहिँ उनीहरूले त्यो फोटो खिचे। अब अहिले दुर्गा यता आए, दुर्गा यता आउने बित्तिकै त्यो मान्छे पनि दुर्गाको पछि पछि यतै आयो, एमाले त रहेन नि, तर ल हेर यो एमाले भनेर चाहिँ उडाइदिन्छन्, होइन? अब अरू के भन्छन् भने कत्रा कत्रा यहाँ गोली इत्यादि गर्ने कुरा चाहिँ छैन, अरू पनि छन् नि विभिन्न किसिमका अपराधीहरू, तिनीहरूमाथि अब जीवी राईकै कुरा पनि ल्याइराखेका छन् मान्छेले। तरै अलिकति सुन्तोला चोर्ने, यो बियर चोर्ने, कोको कोला चोर्ने, कपडा लत्ता कपडा चोरेर भाग्ने अरूलाई चाहिँ 7जनालाई पक्रिसक्यो अरे नि त।
अरू पनि भटाभटी पक्रिँदैछ। सामाजिक सञ्जाल चाहिँ सेरा दरबार खाने, गिरिबन्धु खाने, वाइट बडी खाने, त्यस्ता देशका ठुला चोरलाई चाहिँ छोड्ने, बिचरा दुई गेडा सुन्तला यसो एक पोका पाउरोटी चोर्ने, हेर हेर यी खालका चोर त चोरै हो।
खाने खाने बस। अब मलाई भन्नुहुन्छ भने यिनीहरूलाई पनि हदैसम्मको कारबाही हुनुपर्ने हो मैले देख्दा, किन एक गलत आशय हो नि त्यो, लुटपाट हो नि त्यो। उनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने छँदैछ, तर उनीहरूलाई कारबाही किन हुँदैन भने यो सेरा गिरी भन्ने गर्ने यिनीहरू नै हुन्। अब प्रचण्डलाई कसले कारबाही गर्ने, केपी ओलीलाई कसले कारबाही गर्ने?
अब यहीँनिर पनि त राजालाई कसले कारवाही गर्ने डाक्टर साहब? दोष राजाको टाउकोमा हालिदिने वास्ता नगर्ने हो कि यदि त्यसरी संसदमा रेकर्डेड गरेर र सबै राजनीतिक दलले राजा नै दोषी हो भन्ने हो भने राजालाई कारवाही गर्ने कि नगर्ने सरकारले? कि यी तल यी सुन्तला चोरलाई मात्र लगेर जागिदिइराख्ने अनि सिद्ध्याइदिने हो त?
होइन होइन, राजालाई कारवाही गर्ने कि नगर्ने भन्दा पनि यसमा राजाको जिम्मेवारी कति हुन आउँछ त त्यसमा फोरफार गर्नु पर्यो नि। जस्तो अघि मैले भने कैलाली कसलाई कारवाही गर्नुपर्ने त? त्यत्रो एसएसपी तहको मान्छे 8 जना प्रहरी चाहिँ मारिएका छन्, खोइ कारवाही भयो त? गौरमा कसलाई कारवाही गर्नुपर्ने त? उपेन्द्र यादवलाई कारवाही गर्नुपर्ने कि त्यो बेलाको सरकारलाई कारवाही गर्नुपर्ने? मधेसमा त्यतिका मान्छेहरू मारिए, कसलाई कारवाही गर्नुपर्ने त?
62-63का आन्दोलनका फुटेजहरू अहिले ल्याएर जसरी यहाँ चाहिँ भने राजावादीहरूको आन्दोलन यस्तो भनेर माधव नेपाल प्रचण्डले जब हियाउ गरे अनि ती फुटेजहरू लिएर आएर हेर त तिमीहरूको आन्दोलन पनि त यस्तो थियो भनेर देखाएर खिचडी गरेर।
हो, अब यसबाट त पार लाग्दैन नि त। त्यसकारण त्योमा गयो भने काहीँ पनि पुगिँदैन। गम्भीर तरिकाले विचार विमर्श नै गर्ने हो भने यसमा राजाको संलग्नता कति हुन्छ त? के वास्तवमा अहिले जे भएको छ त्यो राजाले सङ्गठित रूपमा गरेको कुरा हो त? एउटा कुरा यो निरूपित हुनु पर्यो। त्यसपछि अघि हामीले भने जस्तो यस्तो अवस्थामा कारबाहीमा को आउने हो त? जस्तो गौरमा त यति मात्रै भएको छैन नि त, 20-22 जनाको नियतता लखेटी लखेटी पाशविक र अमानवीय तरिकाले हत्या गरिएको छ नि त। त्यस्तो त होइन नि त। यो त शङ्कास्पद छ, भागदौडहरू पनि भइरहेको छैन, योजनाबद्ध भन्ने छ, आगजनी भएको छ, निजी घर चाहिँ प्रहरीले क्याप्चर गरेको भन्ने छ, डेट एक्सपायर भएको अश्रु ग्यास त्यहाँ लगेर राखिएको भन्ने छ, र त्यो हरकतलाई कैद गर्न खोज्ने पत्रकारलाई अब यिनीहरू राजावादीले नै मारेको भनिरहेछन्, राजावादीहरू यिनीहरूले मारेको भनिरहेछन्, यही हो विषय त। भनेपछि यसमा त न्यायिक छानबिन राजा महाराजा भन्ने कुरा कहाँबाट आयो यहाँ?
अनि किन यो सबै डिजाइनर राजा भनेर प्रस्तुत गरिरहेछन्? कि कारवाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो, हतकडी लगाउनु पर्यो राजालाई, होइन भने राजालाई दोष हालिदिने अनि दोषी जो हो त्यसलाई छोडिदिने बाटो मात्र त तय भयो डाक्टर साहब। यसले
होइन, ठिक छ त। डिजाइनर राजा यो हो भने गौरको को हो त डिजाइनर, तराईको को हो त डिजाइनर, माओवादीको को हो त डिजाइनर, सेरादरबारको को हो त डिजाइनर, बालुवाटारको को हो त डिजाइनर? उनीहरूले बालुवाटारमा पनि मिनबहादुर टाउमा लगेर हालिदिए, मिनबहादुर हो त डिजाइनर? गिरिबन्धुको को हो त डिजाइनर? दुईजनाले आत्महत्या गरिसकेको भन्ने छ, अरबौँ रुपियाँ त्यहाँ मान्छेको फसेको छ, को हो त डिजाइनर? त्यति बेलाको भूमि सुधार मन्त्री हो कि उनलाई अराउने प्रधानमन्त्री हो कि भुटानीको डिजाइनर को हो त?
त्यो त कारवाहीको दायरामा आउँदैन।
खै त अनि ल डिजाइनरमै जाने हो भने जम्मै डिजाइनरमा अगाडि ल्याउन त, हामीलाई केही आपत्ति छैन।
भुटानीको डिजाइनर उच्च पदस्थ भनेर यहाँ कराएको कराइ छन्।
अनि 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 को हो त त्यसको डिजाइनर? अब अहिले यसको कोपमा त उहाँबाट भुटानीहरू लखेटिन थाले, अझै लखेटिन्छन्, किन जम्मै भुटानीको नाममा आधीभन्दा बढी नक्कली मान्छेहरू गएका छन् भन्ने छ। अनि त्यसको डिजाइनर को हो त? उनीहरूले भनेको यो शब्द तपाईँले एकदम राम्रो भन्नुभयो, सही कुरा हो, डिजाइनरमै जानुपर्छ। तर यसको मात्रै डिजाइनर खोज्ने कि जम्मैको डिजाइनर खोज्ने त? नेपाली जनताको चाहिँ माग के हो भने सबै डिजाइनर खोजौँ न त, ठिक छ, हाम्रो त त्योसँग म सहमत छु, खोजौँ, लेकिन योमा मात्रै नखोजौँ, जम्मै खोजौँ न डिजाइनर। युनिभर्सिटी त्यो हालतमा पुग्यो, को त त्यसको डिजाइनर? डिजाइन गरेर चाहिँ त्यहाँको भिसी नियुक्त गरेको हो कि होइन प्रचण्डले विज्ञापनको नाममा? भर्खरै केयुको नियुक्त गरिरहेछ, अब टियुको त भागिसक्यो, किन एउटा लुतेला ल्याएर उनीहरूले भिसी बनाइदिए, ऊ प्राविको हेडमास्टर हुन पनि लायक थिएन, डिजाइन गरेर भिसी बनाइदिए, बर्बाद त हामी भयौँ नि। केयुमा यही छ, उहाँ यो संस्कृत युनिभर्सिटीका कथाहरू तिनीहरू नै हुन्, 90% चाहिँ तिनीहरू बन्दमा जान्छन्, किन डिजाइन अन्तर्गत रङ मान्छेलाई उनीहरूले कमिसन तिमीले बुझाउनु, बाँकी जेसुकै गर्नु भनेर पदाधिकारी नियुक्त गर्ने अभ्यास विकसित छ, जुन योभन्दा पहिला अस्ट्रेलियाको राजदूतको पनि एउटा दृष्टान्त छँदैछ। त डिजाइन अन्तर्गत राजदूत बनाएर पठाइयो, डिजाइन अन्तर्गत उनी त्यहाँ गएर चाहिँ मेन पावरको व्यवसाय गर्न थालिन्। इजरायलको कुरा पनि यही हो। त भनेपछि डिजाइनर भनेर त यसरी आइरहेका छन् नि त, यी सबै डिजाइनर कारबाहीमा आउँछन् त। त्यसो भने यो राम्रो कुरा हो, डिजाइनरहरूलाई नै पक्राउँ, चन्द्रदेव जोशीलाई उनीहरूले अगाडि सारिरहेछन्, मिनबहादुरलाई अगाडि सारिरहेछन्, एउटा के श्रेष्ठ भन्नेलाई सेरामा सारिरहेछन्, तिनीहरू नै हुन् त डिजाइनर।
त्यसो भए डाक्टर साहब, अब यो पाटोमा भलै कुन रूपमा जाने हो, जहाँ जो आएको कुराहरूको पनि अहिले मैले उ गरिहालेँ, तर दुर्गा प्रसाई जो यो घटना प्रकरणपछि भूमिगत छन्, उनको सामाजिक सञ्जाल मार्फत धारा प्रवाह केही न केही कुराहरू आइरहेकै छ। अहिले उनी के भन्न थालेका छन्, म सिंह हुँ, यतै कतै छु, एक कदम पछि हटेर तिमीहरूलाई चाहिँ लखेट्ने रणनीति बुन्दैछु भनेर बसिरहेको।
यस्तो एकदम अराजनीतिक अभिव्यक्ति। मैले अनेक भने दुर्गा प्रसाईलाई तिमी यो नगर भन्नु मान्दै मान्दैनन्। म सिंह हुँ, तिमीहरूलाई म छोड्दिनँ, तिमीहरूलाई म मार्छु, तिमीहरूलाई म काट्छु भन्ने पनि राजनीति गर्नेले भन्ने भाषा हो त। यो त दुईजना टोले दादाहरूले बोल्ने भाषा भयो। बाबु तँलाई म छोड्दिनँ, तँलाई म देखाइदिन्छु, तेरा छोराछोरी कहाँ पढ्छन्, यही हो। बाबु बाबु लड्ने अनि कोपमा छोराछोरी पर्ने त्यस्तो हुन्छ, तेरी स्वास्नीलाई उठाइदिन्छु, के हो यो? यो भएन, यसरी नजानु। दुर्गा मैले भनेको मान्छन् भने यस्तो धाक धम्की पनि नगर, प्रष्ट कुरा राम्रो कुरा भने भएको नि त, त्यसको तथ्य कुरा ल्याए भएको नि त। मलाई प्रपञ्च गरियो, हामी यसरी कार्यक्रम गर्न गइरहेका थियौँ, हामीमाथि सरकारले यस्तो किसिमको ज्यादती गर्यो। अब सिंह हुन् स्याल हुन् भन्ने कुरा त उनले म भाग्दै भाग्दिनँ भनेर त्यति नै बेर सिंहको गर्जन गरेको थिएँ, आखिर त भागे त। अनि सिंह हुन् कि स्याल हुन् भन्ने कुरा त यहीँबाट आइहाल्छ नि।
खैर, अब उनी राज्यको वान्टेडभित्रै छन्, कसरी लिएर जान्छ कुन, तर सरकारमा रहेको दल नेकपा एमाले जसले यो नेतृत्व गरिरहेको छ, ऊ स्वयं नै यो गणतन्त्र रक्षाका लागि यो मोटरसाइकल र्याली भनेर जसरी आन्दोलन काइन्ड अफ यो सडकतिर ऊ उत्रिरहेको छ, यो चाहिँ कस्तो चरित्र हो डाक्टर
अब यो अलिकति फाँसीवादी चिन्तन भएकाहरूले चाहिँ यस्तो गर्छन्। पहिला राजाको व्यवस्थामा पनि पञ्च र्याली, सद्भावना र्याली, विदेशी हस्तक्षेप भनेर यस्तो हरकत चाहिँ गर्थे। त्यसरी हेर्ने हो भने त व्यवस्थाको बचाउको लागि व्यवस्थावादीहरू सडकमा आउनुलाई त्यति अस्वाभाविक नमान्न पनि सकिन्छ होला। तर यिनीहरूको विगत चाहिँ कस्तो छ भने प्रतिशोधी अनि आफ्नो सही भूमिकालाई चाहिँ सही ठाउँमा प्रयोग नगर्ने, सडकमा आएर चाहिँ आमसभा गर्ने। अस्ति नै पनि अब उनीहरूले समाजवादी मोर्चाको हाम्रो कारणले दुर्गालाई त्योभन्दा अगाडि बढ्न नदिएर व्यवस्था बचायौँ भनेर उनीहरू चाहिँ अभिमान गरि नै राखेका छन्। हामीले देख्दाखेरि त्यस्तो अवस्थामा त्यहाँ मुठभेडको स्थिति हुन्छ होइन, तर उनीहरूले अर्कै प्रकारले डिजाइन गरेर तिनकुने घटना घटाइदिए होइन। अब यो हेर्दाखेरि चाहिँ उनीहरूका यी हरकतहरू मैले देख्दाखेरि सहज र स्वाभाविक छैनन्। यसलाई चाहिँ थियोराइज गरेर भन्दै भएको नि, जस्तो हामीले नै भनिरहेछौँ राजा ल्याउन चाहने भने चारवटा सूत्र छन् भनिरहेछ नि त मैले, त उनीहरूले पनि त्यस्तो किसिमको बौद्धिक बहस गरे भइगयो नि त। सडकमा मान्छे उतारेर त अर्को पक्षले पनि उतार्छ, अनि त्यहाँ मुठभेड हुन्छ, मुठभेड त वार्ता त भइहाल्छ नि त। अब यो त सामान्य कुरा, उहाँहरू सत्तामा बसेर पनि अहङ्कार, सत्तामा बसेर पनि अभिमान, सत्तामा बसेर पनि शक्ति प्रदर्शन, यो मैले त लोकतान्त्रिक आचरण हो भन्ने मलाई लाग्दैन। यसरी त मुठभेड भनौँ न, अब यही जस्तो यिनीहरूले यो गरे होइन, यिनीहरू त सत्ता पक्ष हुन्, प्रतिपक्ष त त्यसै पनि कसले कसले एउटा भन्ने त ढुङ्गै मुढा हान्न त आइरहेको हुन्छ, कसले एउटा भनि नै रहेको थियो, उसको त प्रतिपक्षको त धर्मै त्यही हो। हाउसमा पनि त्यही गर्छन्, सडकमा पनि त्यही गर्छन्, माओवादीको कुरा गर्ने भने जङ्गलमा पनि त्यही गर्छन्, हतियार उठाउँछन्। विद्रोह गर्नु मान्छेको चाहिँ नैसर्गिक अधिकार हो भनेर त्यसलाई थियोराइज गर्ने मान्छेहरू उनीहरू नै हुन्। अब अर्को पक्षले चाहिँ विद्रोह गर्न चाह्यो भने त्यो विद्रोहलाई अर्को विद्रोहबाट दमन गर्ने कि त्यो विद्रोहलाई चाहिँ विधिको शासन अनुकूल आचरण गर्ने भन्ने प्रश्न हो। र लोकतन्त्रमा चाहिँ ती विषयहरू मैले देखाइ आकर्षित हुने हुन्। अब उनीहरूकै कारणले जस्तो हामीले तिनकुनेको कुरा गऱ्यौँ, इन्टायरली उनीहरूको कारणले हो नि त यो त। ए बाबा सानो छ, कमजोर छ, बुद्धि पुर्याएन भन्दैमा धर्म छोड्नुहुन्छ र मान्छेले। अहिले यो नागरिक समाज, मिडिया के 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 भन्छन् नि यिनीहरू, एक शब्द बोल्दैनन् नि।
साहब?
यो धर्म हो र? राष्ट्रिय मानव अधिकारले गर्ने आचरण यही हो। त्यो पत्रकारलाई जलाएर मारिएको हो कि यिनीहरूले भने जस्तो बाहिर साँचो नै लगाइएको हो कि अन्य प्रकारले ऊ त्यहाँभित्र उसको सारा हेर्दाखेरि जस्तो त्यो एकजना शङ्कास्पद मान्छे र महिलाको कुरा लिएर आइराखेको छ। त्यो भिडियो चाहिँ खिचेको कसले त? कसले खिचेको भिडियो हो त्यो? त्यो तालमेल नै मिल्दैन। त्यो खिचिरहेको बेला पत्रकारभित्र चाहिँ आफ्नै प्रकारले आनन्दसँग आफ्नो काम गरिरहेको हुन्छ, बाहिर आगो लागिरहेको बेला कोही आनन्दसँग त्यसो गर्दो हो? त्यो यो यसबाट त्योभन्दा अगाडिको फोटो भन्ने देखिन्छ, त्यस पछाडिको फुटेज पो चाहियो त हामीलाई। भनेपछि त जाँचबुझ त गर्नै पर्ने देखियो नि त त्यहाँ। त्यतातिर कोही पनि छैन, खालि ओह्रालो लागेको मृगलाई खेदेको छ खेदेको छ, त्यो के बहादुरी हुन्छ?
अब यो प्रकरणमा जसरी खेदखाद जेसुकै गर्दै गए, राप्रपा चाहिँ आजको दिनमा त्यहाँ राजेन्द्र लिङ्गदेन जब त्यहाँ राजावादीलाई पक्रिने जेल हाल्ने कुरा भयो, यहाँ छ राजावादी भन्दै छाती पिट्दै लु जेल हालेर देखा भनिरहेका छन्। राप्रपाले लिने पोजिसन आफ्नै होला, उसले भलै आगामी दिनमा आफ्नै कोणबाट कार्यक्रम अगाडि बढाउला, तर प्रष्ट रूपमा चाहिँ यसले देशलाई दुई धारमा लिएर जाने र राजनीतिक यो गतिरोध चाहिँ सङ्क्रमण चाहिँ लम्बाइराख्ने सम्भावना सेटलमेन्टभन्दा त्यतातर्फ चाहिँ लगेको देखियो कि देखिन लाग्छ प्रधानमन्त्रीको सम्बोधन ती सबैबाट।
अनि त्यो त देखियो। तर अब मुख्य कुरा चाहिँ के भने जुन जस्तो भनौँ न, हामीले भनिरहेको कुरा त्यही थियो नि त। मानिलिउँ राजा आयो भनेपछि त सेभेन पार्टी त फेरि मैदानमा गइहाल्छ, त्यसकारण राजनीति फेरि सङ्क्रमणमा जाने हुनाले यो नगरौँ भन्नेमा हामी संयम हुनुपर्ने कारण त्यही हो नि त। अब किनभने हिजैदेखि यस्तै कारणले गर्दाखेरि चिज बिग्रिँदै आएको हो नि त। हिजैदेखि संविधान सभा चाहिँ त्यति बेरसम्मका समस्या सेटल गर्नको लागि संविधान सभामा गइएको थियो होइन त। अब संविधान सभा पछि पनि हाम्रा समस्या जिउका तिउ छन् भनेपछि त कहिलेसम्म हामीले यस्तो सङ्क्रमण बिहोर्ने त? किनभने यसको बोझ त आखिरी देशले जनताले नै वहन गर्नुपर्ने हुन्छ। एकातिर कल कारखाना बन्द भएर गए, विदेशी ऋण चाहिँ बढेर गयो, त कहिलेसम्म हामीले यो नियति वहन गर्नुपर्ने भन्नेमा हाम्रो भिन्न मत हो क्या। त्यसकारण अब लोकतन्त्रको कुरा गर्ने, सरकारमा बस्ने, सत्तामा बस्ने मानिसहरू संयम हुनुपर्ने कि नपर्ने त भन्ने हाम्रो कुरा क्या। किनभने यो घटना इन्टायरली चाहिँ सत्ताको गैर जिम्मेवारीबाट बन्न पुगेको छ क्या। त्यो दुर्गा प्रसाईको टाउकामा हालेर समस्याको समाधान हुँदैन क्या। जुन निजी घरमा प्रहरी गयो र अश्रु ग्यास राखियो भन्ने कुरा छ, त्यहाँबाट चाहिँ त्यो अश्रु ग्यास मञ्चमा जो भिडमा र भिडले ढुङ्गामुढा गर्ने क्रममा अश्रु ग्यास हानिएको छैन नि त। यसको सम्पूर्ण जवाफदेही त्यस प्रवृत्तिमा जाने देख्छु क्या म चाहिँ। अब चाहिँ हाहु गरेरै अब दुर्गा प्रसाईका शैली, दुर्गा प्रसाई चाहिँ व्यक्तिगत शक्ति अनि ओह्रालो लागेको राजा भन्दैमा धर्म छोड्न सकिँदैन नि त। अब राजालाई हामीले नै भनेको हौँ, मैले नै भेट्दा भनेको हौँ, सरकार तिम्रो सम्भावना छैन, किनभने तिमी गलत मान्छेको सत्सङ्गमा रमाउने खालका भन्ने चाहिँ अनेक व्यवहारले देखाएको छ। हिजो पनि डेट एक्सपायर भएको तुलसी गिरी लिएर आए, अहिले पनि डेट एक्सपायर भएको नवराज सुवेदी नै अगाडि बढाए। दुर्गा प्रसाईको पनि कुनै राम्रो ट्र्याक छैन, किनभने उनी उत्तेजनामा आइरहेछन् र व्यक्तिगत हैसियतबाट आइरहेछन्। यत्रो व्यवस्था फाल्ने कुरा एउटा व्यक्तिको एक्लै वीरबाट कहाँ सम्भव हुन्छ र भने त्यो असम्भव कुरा हो। तर यस्तै पात्र र प्रवृत्तिभित्रबाट आफ्नो उल्लु साध्नेतिर राजा देखिन्छन्। अब राजाको देखिरहेछौँ हामीले, हुँदाहुँदै पनि घटना जसरी घटित भएको छ त्यसमा सरकार पक्ष बढी जिम्मेवार देखिन्छ। जस्तो जडीबुटी योजनाबद्ध हानिएको छ नि जडीबुटी, त्यो नेपाली उत्पादन हो, नेपाली उद्यमीहरू होलान् त्यसमा, नेपाली कामदारहरू होलान्, जानी बुझी प्रहार गरिएको छ नि त। त्यो भाटभटेनीको कुरा पनि त्यही हो। अब जडीबुटी कहाँ छ, भाटभटेनी कहाँ छ, घटना कहाँ छ, उनीहरू पार्टीमाथि आइरहेछन्, त्यो तालमेल नै मिल्दैन।
पार्टी कार्यालयमा गइरहेछन् फेरि उता।
एमालेको चाहिँ पहिल्यै आरक्षित छ भन्ने सुनिन्छ, प्रहरी त्यहाँ तैनात छ भन्ने सुनिन्छ। त भनेपछि केही कुरै तालमेलै मिल्दैन। सबभन्दा यसको राम्रो उपाय भनेको चाहिँ उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग नै हो। थाहा छ यो पनि मल्लिक आयोगै हुन्छ, त्यो जमाना थाहा छ। तर धर्म त कसैले पनि छोड्नु भएन नि त। यहाँ गर्नुपर्ने श्राद्ध चाहिँ मैले देख्दा यो हो। अब श्राद्धबाट केही पनि हुँदैन भन्ने कुरो जम्मैलाई थाहा छ नि त। त्यो त गुरुजीले यसो पोको पार्ने प्रपञ्च हो भन्ने कुरा जम्मैलाई थाहा छ। फेरि त्यो भन्यो भने आस्तिक रहेछ भनिहाल्दो रहेछन् तलका कमाइयाले चाहिँ फेरि ए नास्तिक भनिहाल्ने रहेछन्।
नास्तिक।
तर जम्मैलाई थाहा छ नि, बाबुआमालाई यहाँ जीवनकालमा दुध काट्ने, कुट्ने, पिट्ने, प्रताडित गर्ने, मार्नेसम्म एउटा हरामीले त मार्यो नै पनि जीवनकालमा चाहिँ। अनि त्यसपछि त्यसले नै त्यही बाबुको श्राद्ध गर्ने भनेपछि के अर्थ छ त्यसको? तर अभ्यास हाम्रो यही छ, यहाँ पनि यही अभ्यास यही भएको हुनाले यहाँ पनि कुरा त्यही हो। तर मैले देख्दाखेरि उच्च स्तरीय जाँचबुझ आयोगको गठनभन्दा अर्को यसको म कुनै विकल्प देख्दिनँ।
खैर अब यो सरकारले त्यतातर्फ ध्यान दिन लागेको जस्तो चाहिँ देखिएन। प्रधानमन्त्रीका अभिव्यक्ति, उहाँको आक्रोशित शैली हेर्दाखेरि चाहिँ आपराधिक दायित्व वहन गर्नुपर्छ त्यहाँ भन्ने कोणबाट छ, तर व्यवस्था विरोधीले मात्र, यदि सरकार पक्षबाट पनि गल्ती भएका छन् भने ती पनि त कारवाहीको दायरामा आउनु पर्यो भन्ने चाहिँ फेरि यिनीहरूको तर्क छ डाक्टर
अनि त्यो जाँचबुझ आयोग भनेकै त्यही हो नि त। जाँचबुझ आयोगले चाहिँ के अवस्थामा अश्रु ग्यास छोडिन्छ, के अवस्थामा गोली छोडिन्छ। अहिले त ठुलो एउटा नुस्खा भइरहेको छ त्यो पत्रकार। अब उसको जुन भिडियो फुटेज देखाइराखिएको छ, अब त्यहाँ त मान्छेहरू के भन्छन्, सबै सीसीटीभी हुन्छ नि त। अब सीसीटीभी एउटा विकल्प हो, तर सिंहदरबारभित्रै सीसीटीभी खाने तत्त्व परे यिनीहरू त। त्यसकारण निष्ठा, धर्म, दायित्व महत्त्वपूर्ण कुरा हुन्छ क्या। कसैले पनि निष्ठाभन्दा पर जानु हुँदैन। धर्मका जो लक्ष्मण रेखाहरू हुन्छन् ती पनि कसैले उल्लङ्घन गर्नु उपयुक्त हुँदैन। तर हामीले त्यो केही कुरा मानेनौँ क्या। यहाँ राज्यमा बसेका मान्छेहरूले नै सेरा दरबार गर्ने, गिरिबन्धु गर्ने, बाल मन्दिर गर्ने, बालुवाटार गर्ने, पाथिभरा गर्ने, यस्तो भयो क्या। त्यसपछि एउटा सामाजिक अराजकता जे पनि गरे हुन्छ, जसो पनि गरे हुन्छ भन्ने सन्देश चाहिँ त्यहाँबाट प्रभावित भएको छ नि त। जस्तो हामीले विश्वविद्यालयको कुरा गऱ्यौँ, अघि डिजाइनको कुरा भयो नि त, कत्रो डिजाइन गरेर एउटा अकर्मण्य व्यक्तिलाई ल्याएर उनले त्यहाँ भिसी बनाइदिएपछि हेर त अब युनिभर्सिटीको के हुन्छ त भोलि। अब यिनको राजीनामा स्वीकृत गर्ने कि नगर्ने, गरे पनि अर्को प्रक्रियामा जानुपर्ने कुरा होला, अनि कस्तो मान्छे कसरी ल्याउनु पर्ने कुरा होला।
साहब।
पुरै युनिभर्सिटी सङ्क्रमण नजानेर बर्बाद गर्ने कुरा होइन त यो। केयुमा यही छ, 3-4 महिना लगाएर उनीहरूले आफ्नो अनुकूलको एउटा मान्छेलाई ल्याएर त्यहाँ बनाइदिए। अब त्यहाँ पनि असन्तुष्टि त हुने कुरा पक्कै छ, किन त्यहाँ वरीयता मिचिएको छ, नाङ्गो ढङ्गले त्यहाँ राजनीतिको कालो छाया परेको छ। भोलि अर्को सत्ता आइपुगेपछि प्रतिकार सुरु भइहाल्छ, सबै कुराहरू भइहाल्छन्।
हजुर।
अब विद्यार्थी युनियनसम्ममा यही कुरा भएको छ, समयमा निर्वाचन हुँदैन, भइहाल्यो भने धाँधलीको आरोप लाग्छ, वारदातहरू हुन्छन्, कुटपिटहरू हुन्छ। अब त्यसको डिजाइनर कसलाई भन्ने त त्यसो भने? त्यस कारणले योबाट समस्याको समाधान हुँदैन। यो ल एन्ड अर्डर मेन्टेन गर्ने दायित्व चाहिँ राज्यको हुन्छ। भाटभटेनीमा लुटुन्जेलसम्म प्रहरी के हेरेर बसिरहेको त त्यहाँ पनि जडीबुटीमा त्यत्रो हुँदासम्म किन त्यहाँ चाहिँ किन गोली चलेन त? मञ्चमा किन अश्रु ग्यास भयो र बिना औचित्य त्यो महर्जनको ज्यान किन गयो त? त्यहाँ एउटा मान्छे त अझ यसरी त्यो रक्सौलको त्यो चाहिँ टोले दादा जस्तो यसरी पेस्तोल चलाएर हिँडिरहेछ। को हो त त्यो पेस्तोल चलाउने मान्छे? राजावादी राजावादी भन्छ नि यिनीहरू, त्यो राजावादी भन्ने हो कि
प्रहरी पनि भनिरहेका छन् फेरि डाक्टर साहब।
को हो त? हामीलाई त यो चाहियो नि त। उसको रूप रङ हेर्दाखेरि प्रहरी हुने सम्भावना थिएन। प्रहरी कमसेकम यति दारी पालेको त्यस्तो खालको त्यस्तो पोसाकको प्रहरी मैले आजसम्म देखाएको छैन नेपालमा। किन उसको त छाँटकाट आइहाल्छ नि, प्रहरी भन्ने बित्तिकै तालिम प्राप्त हुन्छ, हेयर कट त्यस्तै हुन्छ, त्यस्तै त उसको जुन तर अब त्यो हो भने त भोलि जसले पनि गर्ने भयो नि त। मैले भने नि अब यसरी लुटपाटलाई छुट दिने हो भने त अब यो चाहिँ माकुनेको पार्टी कार्यालय लुटपाट हुने हो भने मेरो घर लुटपाट हुँदैन भने के ग्यारेन्टी भयो त? रिस उठेको काम गरेर हाम फालिहाल्ने। अब त्यो भाटभटेनीको पनि त्यो एउटा लुते चाहिँ त्यहाँ चाहिँ लट्ठी हानिरहेछ होइन, अनि प्रवेश गर्दा चाहिँ कहाँ थियो त त्यो लुते चाहिँ?
त्यसै
फेरि अहिले त्यही लुतेलाई वाह वाह गरेर हिँडिरहेछन्।
अनि त्यो लुते नै भए पनि त्यसले लट्ठी हानेर त्यसरी त्यहाँ आएका त्यति मान्छेहरूलाई कन्ट्रोल गर्न सक्दो रहेछ भने प्रहरी राज्यको सुरक्षा निकाय त अभिभावक हो, उसले चाहिँ त्यसरी एउटा झुन्ड त्यता गएको थियो होला, त्यो पाटोमा चाहिँ किन पर्याप्त ध्यान दिन सकेन होला डाक्टर साहब?
अनि होइन त्यो त्यही त भन्नु। अब जस्तो तिनकुनेको सबै हेर्दाखेरि के देखिन्छ भने सरकार त्यो चाहिँ उत्तेजना फैल्याउने र राजावादीको टाउकामा हालिदिनेमा देखिन्छ, यति देखिन्छ कुरा। होइन भने त्यो जुन घरमा हेर्नु त ल, त्यो घरमाथिको तपाईँ प्रहार हेर्नुहुन्छ भने त्यो कल्पना गर्न सकिन्छ? व्यक्तिको घरमाथि त्यो भनेको हद होइन। तर उनीहरूले के कुरा बाहिर लिएर आएछन् भने यो चाहिँ वर्षमानको सालीको घर भन्दै ती बदनाम गरिदिइहाले। अब उसको वर्षमानको सालीको घर अनि तिनकुनेको मेन सडकमा त्यत्रो घर भन्ने बित्तिकै त्यो कुन पैसाबाट बन्छ भन्ने कुरा जम्मैलाई थाहा छ। त्यो एउटा प्रश्न तेर्स्याए। अर्को प्रश्न के गरिदिए भनेदेखि पहिले त्यहाँ प्रहरी गयो भन्दै,
त्यहाँ त्योभन्दा पछाडिका घरवालाले पनि त्यो त भनिरहेका छन्, त्यहाँ प्रहरी बसेर त्यहाँ किन हानु त अश्रु ग्यास त्यहाँबाट, कसले प्रहरी छिरायो के, यी खालका कुरा छन्। त्यहाँ घरबेटीको आफ्नै फेरि गुनासो छ त्यहाँभित्र।
अब अर्को कानुन व्यवसायीको आइरहेको थियो फेरि एउटा, उसले राजावादी दिएर हानिरहेछ। अब यो यसरी बोल्छौँ क्या हामी, म राजावादी हुँ भने राजावादीको केही गल्ती देख्दिनँ, म क्रान्तिकारी हुँ भने क्रान्तिभन्दा परतिर म केही पनि देख्दिनँ, माओवादी हुँ भने सबैभन्दा माथिल्लो चाहिँ माओवादी हुन्छ, अब काङ्ग्रेस हुँ भनेदेखि प्रजातन्त्रभन्दा महान केही पनि हुँदैन। अब यसबाट त त्यसकारण विवेकको प्रयोग गर्नुपर्छ, धर्म छोड्नु हुँदैन भन्ने मेरो तर्क यहाँबाट आयो। अब त्यो तिनकुनेको कुरा गर्दाखेरि अब उनीहरू सम्पूर्ण रूपमा, किनभने यो प्रतिगमन थियो, यो सबै राजाले गरेको डिजाइन हो र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ राजाले लिनुपर्छ भन्ने कोणबाट चिज बाहिर ल्याउन खोजिँदैछ। त्यसो हो भने त अघि पनि हामीले भन्यौँ, शेरबहादुरकै पालामा शेरबहादुरले सैद्धान्तिकरण गरेको गोलीको आँखा हुँदैन भनेर, गोलीको त आँखा हुँदैन, गोली चल्यो, गोलीको आँखा हुँदैन भने आगोको पनि आँखा हुँदैन, आगजानी भयो। त्यसो भने केही पनि हुँदैन। भोका मान्छेलाई भोक लाग्छ, उनीहरूको पनि आँखा हुँदैन, बाट भटेर नि लुटे,
एक पाउन्ड पाउरोटी बोकेर हिँडिहाले, दुई गेडा सुन्तला बोकेर हिँडे।
बोकेर हिँडे, बोकेर सक्यो। त्यसो भने किन डिबेट गर्नु पर्यो त? यो पूर्वाग्रह हो, यसरी हुँदैन। विधिको शासनमा विधिपूर्वक लोकतान्त्रिक व्यवस्था भएको हुनाले आफ्ना असन्तुष्टिहरू व्यक्त गर्न पाइन्छ। त्यो अन्तर्गत उनीहरूले चाहिँ त्यो त्यहाँ मण्डप बनाएका थिए र उनीहरू राष्ट्रिय गानबाट अगाडि बढ्न खोज्दै थिए। अश्रु ग्यास चाहिँ प्रहार भयो, भागदौड मच्यो। यो घरबाट आएको भन्ने बित्तिकै सारा भिडले गएर त्यो घरमाथि प्रहार गरिदियो। यति हो कुरा
सुरुमै त्यो प्रधानमन्त्रीको अघिल्लो दिनको बोली चाहिँ आफूको अभिव्यक्ति हो डाक्टर साहब, सरकारमा बसेको व्यक्ति ए के के हुन्छ 10-15 हजार आउँछन्, कर्फ्यू लाग्छ, जे प्रधानमन्त्रीले अघिल्लो दिन हुँदैन भने त्यही सबै भोलिपल्ट भयो। त्यसको कतै पूर्व सुईको पार त्यसलाई उत्तेजित बनाएर त्यहाँ कहीँ कतै त्यो खालको पनि त साँच्चै भन्ने हो भने डिजाइन शब्द त्यहाँभित्र पनि त कतिको प्रयुक्त हुनसक्छ।
होइन। प्रधानमन्त्रीको कटाक्ष र हाउभाउ बोली वचन अराजनैतिक र निम्न स्तरीय हुन्छ भन्ने कुरा जम्मालाई थाहा छ होइन। उनले कहिल्यै पनि आफ्नो शाब्दिकतालाई, अब यो त उनी अमेरिकामा गएर पनि फसे, अब त्यहाँ गएर अङ्ग्रेजी बोल्नुपर्ने भयो, कत्रो बदनामी भयो होइन। तर त्यहाँबाट सिक्नेतिर उनी कहिले पनि देखिएका छैनन्। अब यो उमेरमा सिकिँदैन पनि, मान्छेको 20-22 वर्षको उमेरमा जे एटिच्युड भयो भयो अरे क्या। अब तपाईँले अब म बदलिन्छु भनेर हुँदैन अरे, मैले अब म बदलिन्छु भनेर हुँदैन अरे। मनोविदहरू चाहिँ त्यो भन्छन्। अब बाबुरामको त्यो स्टाइल छ, वामदेवको त्यो स्टाइल छ, शेखर कोइराला कति चाहिँ शिष्ट तरिकाले बोल्छन्, शेरबहादुर नबोलिकन जित्छन्, यो छ नि त
प्रचण्ड बोलाइ बोलाइ गर्छन्
होइन। बोलेको बोलेको बोलेर हार्ने ओली, नबोलिकन जित्ने देउपा।
शेरबहादुर।
प्रचण्ड चाहिँ आफ्ना ती सबै कुकृत्यहरूलाई शब्दजालभित्रबाट चाहिँ व्यवस्थापन गर्ने व्यवस्थापकीय क्षमता भएको एउटा कुटिल पात्र। पात्र र प्रवृत्ति बेग्ला बेग्लै हुन्छन्। यो कहाँबाट आयो त भन्दा मान्छेको जुन एटिच्युड हो त्यो चाहिँ जन्मजात बिस्तारै 15-20 वर्षको उमेरमा सेट हुन्छ अरे क्या। अब जस्तो दुर्गा प्रसाई भनौँ न, त्यत्रो मेडिकल चलाएर बसेको मान्छे, आमा रछिन् दुलै छिन्, छोरो बुहारी सबै डाक्टर यावत, त्यत्रा डाक्टर त त्यत्रो हस्पिटल चलाएको भनेपछि कत्रो संस्थाको चिफ हो त दुर्गा प्रसाई भनेको। अनि त्यो बोली के हो त? कहिले मा कसम भनेको छ, त्यो जाँड पानी जम्मै क्या, चिनी सिनी जम्मै, त्यो हुँदैन भन्ने दुर्गा प्रसाई थाहा छैन होला त। तर के गर्ने बिचरा हालत चाहिँ मजबुर भन्छ नि हिन्दीमा। अब त्यो एटिच्युड उनको त्यही डेभलप हो। अब अहिले पनि उनी भनिरहेछन् म शेरै हुँ, शेर झम्टिनु पऱ्यो भने दुई कदम पछाडि जान्छ, हो कि होइन? अब एकजना व्यक्ति हेर्नु भाग्नु पर्यो, केही सकिँदैन नि त, के लाग्छ भने राज्यको अगाडि भाग रे भाग हुनु पऱ्यो कि परेन?
सारा राज्य एकातर्फ छ, दलहरू एकातर्फ छन्, उनी म सेरौँ सेरौँ भन्दैछन्।
अनि छन् के हुन्छ त्यसबाट? अब यस्तो किन त भन्दा त्यो जुन एउटा एटिच्युड मान्छेको 19 वर्षमै सेट हुन्छ अरे क्या, बढी बोल्ने, कम बोल्ने, छाडा बोल्ने, शिष्ट हुने, संयमित हुने, घर परिवारलाई हेर्ने नहेर्ने होइन, त्यो त्यहीँबाट आउँछ अरे। अब यो त हालत चाहिँ मजबुर, ओली पनि यसमा हेरफेर गर्न सक्दैनन् होइन, अब कोही पनि हेरफेर गर्न सक्दैनन्। त्यसकारण मैले राजालाई भेट्दाखेरि नै त्यही बेला भनेको थिएँ, सरकार तिमीले त टिमै गलत लियो र यस्तो भयो। भनौँ न 21औँ शताब्दीमा अहिले आएर म राजा हुन्छु भनेर हुने कुरा हुन्छ
अनि राजाको पनि डिजाइन अथवा त्यो जुन 20-22 वर्षको एटिट्युड चाहिँ त्यही सेट भएको भएर पुरानो पुरानो खोज्दै हिँडेका हुन् डाक्टर साहब।
होइन? यति उनको त्यही सेट हो उनलाई, किनभने उनले जस्तो भनौँ न 61 सालमा उनले साथी ल्याए तुलसी गिरी, अब सिके कि भनेको 81 सालमा पनि साथी ल्याए नवराज सुवेदी।
तुलसी गिरी
सबभन्दा पनि जाबु र राष्ट्रिय पञ्चायतका अध्यक्ष हुन् नि त नवराज सुवेदी भनेको त। र राजनीतिक रूपमा पनि यो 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 कति 30 वर्षभन्दा बढी भयो होला, 35 वर्ष भइसक्यो निष्क्रिय भएर चाहिँ बिचरा खुट्टाको अपरेसन गरेर रिटायर लाइफ बिताइरहेको व्यक्ति लौरो टेकेर ल्याएर अखडामा चाहिँ उभ्याइदिए। अब पार लाग्छ? यति पनि थाहा नपाउने पनि राजा हुन्छ भने अहिलेको समय सुहाउँदो। त्यति बेरै भनौँ न उनलाई चाहिँ सहयोग गर्न खोजिरहेको थियो तारानाथ राणाभाटले। अब तारानाथ राणा हेर्दा कहाँ पुग्यो अहिले?
नामो निशान कहीँ कतै नै सुनिँदैन अब।
त्यो पार्टीलाई लिड गर्ने हैसियत भएका व्यक्ति हुन् नि त। तर अब राजाको चक्कर काट्नाले आफ्नो पनि सिद्धियो, सारा कुरा बर्बाद भयो होइन? त यस्तो हुन्छ भनेपछि यसलाई त बुझ्न पर्यो नि त। ए समयको प्रवाह चाहिँ अलग रहेछ, समय बदलिएछ, अब मैले यो तरिकाले जानु उचित रहेनछ, ऊ तरिकाले। त्यहाँ प्रश्न उठायो नि त योगेश भट्टराईले, प्रधानमन्त्रीले पनि सही एउटा बिन्दु उठायो नि त, राजाले सम्झौता उल्लङ्घन गरे, गम्भीर ठाउँमा उनीहरूले चाहिँ खोट पकडे नि त। अब हाम्रो भनाइ के भने त्यो सम्झौता भएको थियो भने त्यो सम्झौतामा के थिए त? कमसेकम तिमीले विघटित संसदलाई पुनर्स्थापित गरेको कुरा, त्यस परिप्रेक्ष्यमा तिम्रो चाहिँ गुमेको कुरा त हामीले देख्दा स्वाभाविक हुँदैन। के भएको छ त त्यसमा? किनभने राजाले नै बिउताइदिएको हो नि त, राजाले नै सबै कुरा गरिदिएको, अनि तपाईँलाई चाहिँ बिउताउने म चाहिँ मर्ने त्यस्तो कहाँ हुन्छ र? लिभ एन्ड let live, तपाईँ पनि बाँच्नुहोस् म पनि बाँच्नुहोस्, बाँच्छु, त्यही हो सम्झौता भनेको। यो माओवादी विस्तृत शान्ति सम्झौता भनेको पनि त्यही हो। अब अहिले प्रचण्डलाई हेक पुर्याउँछु भन्छन्, कसरी प्रचण्डलाई हेक पुर्याउने? अनमिनले नै युएनले नै यो गरिरहेछ। शान्ति प्रक्रिया भनेकै त्यहाँसम्मका हत्याहरूले उन्मुक्ति पाए, भविष्यमा हामी शान्तिपूर्ण राजनीति गर्छौँ, त्यही हो नि शान्ति, विस्तृत शान्ति सम्झौता भनेको। त्यहाँ केही बढी इत्यादि केही भएका रहेछन् भनेदेखि त्यसको चाहिँ सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार चाहिँ जाँचबुझ गर्ने भन्ने कुरा हो। अब कति 18 वर्ष बित्न लागिसक्यो, त्यो कुरा उनीहरू गम्भीरै भएनन्। अब त्यसकारण मैले भनेको अब को चाहिँ डिजाइनर हो त यहाँ? 18 वर्षसम्म सङ्क्रमणकालीन न्याय अनुसार नगर्नेको डिजाइनर को हो त? त्यो पारै लाग्दैन यस्तो कुराहरू त। यो सबको चाहिँ एउटै कारण के हो भने दलहरू सत्तामा केन्द्रित भए, उनीहरू मुख्य लक्ष्यतर्फ कहिल्यै पनि एकलव्य छैनन्।
अब अहिलेको यो घटनाबाट पनि दलहरूलाई एक खालको सबक छ कि उनीहरू अझै पनि सबै राजावादीको टाउकोमा दोष हालिदिएर आफ्ना कमी कर्तुतहरू चाहिँ सर्लक्क पन्छाउने, ढाकछोप गर्ने दिशातर्फ उद्योग छ।
अब त सजिलो भयो नि त। अब त उनीहरू आखिर यिनीहरू त अकर्मण्य मान्छे हुन्, यिनीहरूको यो सबै किन भयो त भन्दाखेरि खान्ते पिन्ते सत्ता कलहले नै यो स्थिति उत्पन्न भएको छ होइन। अब अरू अरू जम्मै नयाँ आएका दलहरूको पनि रोग त्यही भइगयो, सम्पूर्ण रूपमा सत्तामा केन्द्रित भइयो क्या। अब मुख्य कुरा त समाज व्यवस्था, समृद्धि, सुशासन यो थियो नि त। मुलुकलाई कसरी आत्मनिर्भर बनाउने, कसरी नयाँ नयाँ रोजगारीका सम्भावनाहरू खोजी गर्ने, इस्यु त यी थिए नि त। अब यसमा न युवा बोल्छ, न विद्यार्थी बोल्छन्, न बौद्धिक बोल्छ, न मिडिया बोल्छ। हेर्नु त मुलुक कहाँ पुगिसक्यो, हेर्दा हेर्दै मुलुक कहाँ पुगिसक्यो। ऋण बढेको बढै छ, व्यापार घाटा बढेको बढै छ, चालुतर्फ सम्पूर्ण चाहिँ राजस्व खर्च, अब तलब खुवाउने पैसा पनि ऋण लिनुपर्छ भन्ने छ। त्यही एउटा अलिकति रेमिटेन्स आएको हुनाले यसो काम चलेको। अब यी हुन् नि त मुद्दा त।
अब यतातर्फ चाहिँ ध्यान पुर्याउन सकेको जस्तो देखिँदैन, फेरि पनि राजनीतिक सङ्क्रमणतिरै डाक्टर साहब। डाक्टर साहब अन्तिममा पनि छौँ। यो बिचमा रवि लामिछाने अहिले मलाई यो दुई तिहाई सरकारले जिउँदै छोड्यो भनेर पार्टीको काममा उनी फर्किएका छन् र उनले अभिव्यक्ति दिँदाखेरि पनि मलाई जिउँदै त्यो चितवनबाट लिएर जाने क्रममा त मार्छ कि भन्ने पनि डर थियो, यी खालका तर्कहरू गरिरहेका छन्। रवि लामिछाने र रासोपाले चाहिँ अहिलेको यो राजनीतिक सङ्क्रमणभित्र कुन पोजिसनभित्र राखिरहेको छन् डाक्टर साहब?
अब अर्को प्रश्न छ भने गर्नु, म त यिनीहरूको बारेमा बोल्न छोडेको छु, यिनीहरू मुखाले रहेछन्, मुख लाग्दा रहेछन् कि यस्ताको बारेमा नबोल्नु क्या।
डाक्टर साहब त्यसो भए जाँदा जाँदै अब कोइराला खानदानभित्र कम्युनिस्टको रूपमा छवि बनाएका कमल कोइराला जो उहाँको चाहिँ निधन पनि भयो, उहाँलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ डाक्टर साहब?
हो त्यसमा बोलौँ, उनीहरू बरु मुख लाग्दैनन्। हो बिचरा, हो त्यही हो। म हिजो मलामी पनि गएको थिएँ होइन, डाक्टर शेखर कोइरालासँग पनि त्यहाँ भेट भएको थियो, डाक्टर सुनिल शर्मासँग पनि भेट भएको थियो, मनिषा कोइरालालाई पनि मैले देखाएको थिएँ, मृदुला कोइरालासँग पनि मेरो बोलचाल भयो, सम्पूर्ण कोइराला, कमल कोइरालाका पुत्रसँग पनि हाई हलो भयो होइन। समस्त कोइराला परिवारप्रति मेरो संवेदना छ, कमल कोइरालाप्रति गहिरो श्रद्धाञ्जली छ। त्यतिको मान्छे हामीले फेरि पाउँदैनौँ, किन उहाँ बौद्धिक हुनुहुन्थ्यो, ठुलो परिवारको भएर पनि उहाँमा कुनै किसिमको अहङ्कार थिएन। मुख्य कुरा चाहिँ सम्पूर्ण जीवन उहाँले सही बाटोमा नै समर्पित गरेर एउटा आदर्श छोडेर जानुभयो। उहाँ समाजवादीमा जोडिएको हुनुहुँदो रहेछ भन्ने पनि हिजो मात्रै थाहा पाएँ मैले, किन घनश्याम भूषालले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो, रामकुमारी झाँक्री पनि थिइन्, उनीहरूको बाक्लो उपस्थिति चाहिँ थिएन। पुष्पलालसँग काम गरेका लोककृष्ण भट्टराई लगायतका साथीहरू त्यहाँ थुप्रै थिए। मलाई चाहिँ यी सबै साथीहरूसँग भेटघाट हुन्छ भन्ने हिसाबले पनि समय निकालेर म त्यहाँ पुगेको थिएँ। कमलजीसँग मेरो राम्रो मित्रता भएको हुनाले पनि म त्यहाँ जानु मेरो कर्तव्य हुन्थ्यो। त्यस्तो एउटा मित्र गुमाउनु परेकोमा मलाई एकदमै पीडा भएको छ। त्यस्तो अघि पनि भनियो, त्यस्तो बौद्धिक रूपले चिन्तन गर्ने त्यो हाइटको मान्छे चाहिँ मलाई लाग्छ प्रदीप गिरीपछि उहाँ नै हुनुहुन्थ्यो। दुर्भाग्य हामीले अब उहाँहरू दुईजना नै गुमाइसक्यौँ। बिस्मिल्ला खाँको त्यो भनाइ मलाई अक्सर सम्झना आउँछ। उनले त्यति बेर एकजना ठुला सिने हस्तीको मृत्युमा त्यही कुरा भनेका थिए, 101 हाम्रा कलाकारहरू चाहिँ दिवंगत भएर गइराखेका छन्, भारतलाई यो के एउटा दुर्दशा आइलागेको हो भनेर भन्थे। म पनि अब हेर्दा हेर्दै पुरानो पिँढी लगातार गएको गएछ र 2007 दशकबाट नै राजनीतिलाई विद्यार्थीकाल होस् राजनीतिक रूपमा होस् नजिकबाट हेरेर आउनेमा चाहिँ अब उहाँको मित्र भनेर मैले सामाजिक सञ्जालमा देखाएको थिएँ मदन रेग्मी, उनीहरू एकदमै आत्मीय मित्र अरे दुईजना। मलाई लाग्छ अब मदन रेग्मी मात्रै रहनु होला जस्तो लाग्छ। त्यो पुस्ताका चाहिँ अधिकांश राम्रा मान्छेहरू हामीलाई छोडेर गइरहेका छन्। कमल कोइरालाको महाप्रस्थानमा मलाई धेरै गहिरो पीडा भएको छ। पुनः एकपल्ट शोक सन्तप्त परिवारमा म आफ्नो गहिरो संवेदना र उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो अपूरणीय क्षति हो र हामीले यसमा गहिरो धक्का खाएका छौँ भने जस्तो कमल कोइरालाजीको निधनमा मलाई लागेको छ।
हाम्रो पनि उहाँप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना। डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।